चर्चित युट्युबर गुराँस लिम्बुलाई आफ्नै बोयफ्रेन्डको श्रीमतीले बार बार मार्ने धम्की दिएपछि दर्शकबिन उनले खुलाइन् रहस्य। यस्तो हरेक टाइममा विवादमा आउने चर्चित युट्युबर गुराँस लिम्बुलाई किन यसरी धम्की दिन् त? उनको श्रीमान आफ्नो टुङ्गामा राख्नुपर्ने हो, तर यसरी एउटा महिलालाई यसरी मार्ने धम्की नदिनु पर्थ्यो, तर यस्तो धम्की दिएको खुलाइन्। ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
मलाई धम्की दिने, किन निम खोज्न आयो, तँलाई पख भन्ने। मेरो बुढा र मेरो केही सम्बन्धै छैन। थियो जति थियो थियो, नभएको होइन थियो, नगरेको पनि होइन, माया प्रेम पनि गरेको, जब तँ नहुँदा गरेको हो।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासीदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ सिस्ने शान्तिचोक.com युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ चर्चित युट्युबर गुराँस लिम्बुलाई धम्की किन दिन् त? त्यसरी आफ्नो श्रीमानलाई टुङ्गामा राख्नु पर्थ्यो। उनको श्रीमानले झुक्क्याएर उनलाई गर्लफ्रेन्ड बनायो, पछाडि उनले श्रीमती भएको थाहा पाइसकेपछि छोडिसकेको बोयफ्रेन्ड र वास्ता नगरेको आफ्नो श्रीमानलाई आफै टुङ्गो लगाएर राखै भनेर उनले बिदा लिएर चाहिँ चौकीमा गएर कुरो मिलाइसकेको भन्ने कुरा खुलाएकी छिन् भने त्यसरी बार बार किन धम्की दियो त? गुराँस लिम्बु बहिनी हेर्दाखेरि सिधा देखिने एउटा सोसियल वर्क गर्दै आएकी छिन् भने बिचरा धोका खाइराख्ने, बारम्बार धोका खाइराख्ने भन्ने कुरा गर्दैछिन्। उनी सिधा भएको मौकाको फाइदा धेरैले उठाइराखेको भन्ने गुनासो पनि गरिरहेकी छिन्। दर्शकबिन, टाइम टाइममा विवादमा आइराख्ने गुराँस लिम्बुलाई किन त्यसरी हेपिँदैछ त? के साँच्चीकै उनले युट्युब च्यानलमा गरेको कामको आरिस गरेर हो कि उनले गरिखाएको देख्न नसकेर हो? त्यसो किन गरियो त? त्यसो गर्नु हुँदैन। एउटा महिलाले बुझ्नुपर्छ, उनको श्रीमानले फकायो होला, लोभ लालच देखायो होला, उनी आफू सिङ्गल भएको बतायो होला र उनी मायाजालमा परिन् होला। उनले पनि सम्झाउनु पर्थ्यो, तर एक्कासी त्यसरी धम्की दिनु हुन्थेन। छोरी छोरी भएर मिल्नु पर्नेमा त्यसो गरियो भने समाज कतातिर जान्छ त दर्शकबिन? हो दर्शकबिन, उनले बारम्बार भनेकी छिन्, रुँदै आँखाभरि आँसु झार्दै गुराँसले भनेकी छिन्, मलाई बारम्बार धम्क्याइराख्ने काम गरिँदैछ, कहिले चौकीमा गएर मिलेको कुरालाई म जान्दिनँ, उसको श्रीमान टुङ्गामा राखोस्, मैले छोडिसकेको आइन्दा मेरो खोजी नगरोस् भन्ने कुरा गरिराखेकी छिन्। सबैको मनमा बस्न सफल भएकी गुराँस लिम्बुलाई अहिले सबैले वाइ वाइ गरिरहेका छन् भने एक दुईजनाले खुट्टा तानिरहेका छन्। युट्युब च्यानलबाट काम गर्दाखेरि केही पैसा हुन्छ है भनेर उनले एउटा समाजमा उदाहरणीय बन्न खोजिरहेकी छिन्। दर्शकबिन, साँच्चीकै भन्नुपर्दा युट्युब च्यानललाई साँच्चीकै सदुपयोग गरेर मेहनत गरेर काम गर्यो भने यसो दुई चार पैसा आउने बाटो हुन्छ भन्ने कुरो उनले बुझेकी छिन् र उनले भिडियो बनाउँदै हिँड्छिन्। आफ्नो यथार्थ कुरा के हो त्यो जस्ताको तस्तै राख्ने गर्छिन्, तर उनलाई किन यसरी घेराबन्दी गरिन्छ भन्ने कुरा उठिरहेको छ। दर्शकबिन, कसले चिन्नुहुन्छ गुराँस लिम्बुलाई? कमेन्ट गर्नुहोस्, तपाईँहरूले कुन हिसाबले चिन्नुहुन्छ? मैले चिनेको चाहिँ गुराँस सिधा एउटा गाउँकी चेली हुन्। उनी काठमाडौँ आएर के गर्ने कसो गर्ने अलमल्ल पर्दा पर्दै युट्युब च्यानल खोलेर अहिले युट्युब र टिकटकबाट चर्चा फैलिएर चाहिँ चर्चामा बसेकी एउटा चेली हुन्। केही गरेर खानुपर्छ है भन्ने उदाहरण बनेकी गुराँस लिम्बुलाई किन चौतर्फी घेराबन्दी गरेर उनका खुट्टा तानिन्छ त? यसरी कसैले कसैको खुट्टा तान्ने नगरौँ, काम गरेर खाउँ भन्ने मेरो चाहिँ भनाइ हो। तपाईँहरू पनि आफ्नो हातमा एक एकवटा मोबाइल छन् भने तपाईँहरू टिकटकमा लाइभ बस्नुहोस्, त्यहाँबाट नि पैसा आउँछ। तपाईँ कन्टेन्ट क्रिएटर गर्नुहोस्, फेसबुकबाट भिडियो हाल्नुहोस्, त्यहाँबाट नि पैसा आउँछ भने तपाईँ युट्युब च्यानल खोलेर युट्युब च्यानल चलाउनु भयो भने युट्युब च्यानल मोनिटाइज भइसकेपछि पैसा आउँछ। दर्शकबिन, सबैजनाले गर्दा हुन्छ, किनकि एक अर्कामा सपोर्ट गरेर अगाडि बढौँ। कसैले गरेको कुरालाई चाहिँ त्यसरी हस्तक्षेप गर्ने, हेप्ने चेप्ने काम नगरौँ। हाम्रो नेपाली समाज त्यसरी नै बिग्रेको छ। उसले त गर्यो भने आफू पनि गर्छु भनेर हिम्मत जोडेर अगाडि बढ्नु होला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सबैजनाले गर्दा हुन्छ र गुराँसले पनि एक दुई वर्षको बिचमा युट्युब च्यानलबाट राम्रो मेहनत गरेर राम्रो कमाइ गरेर अहिले आफू ज्यान पालेर परिवारलाई पनि राम्रोसँग खुसी राख्न सफल भएकी छिन्। त्यस कारणले गर्दा गुराँस नानीलाई त्यसरी कसैले पनि धम्की नदिउँ र कसैको लोग्नेले झुक्क्याएर चाहिँ गर्लफ्रेन्ड बनाउँछ भने उनको त्यहाँ के दोष र त्यस कारणले गर्दा उनलाई पनि त्यहाँ दोष नलगाउँ भन्न चाहन्छु।
साथीहरू, तपाईहरू गुराँसलाई मन पराउनु हुने या मन नपराउनु हुने सबैजनाले कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र मेरो यो सिस्ने शान्ति चोक युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोस्। यो मैले युट्युबको च्यानलको नाम फेरेको छु, किनकि मेरो पहिले काजी रोडकास्ट युट्युब च्यानल थियो भने अहिले मैले त्यही च्यानलको नाम फेरेको छु। दर्शकवृन्द, साथ र सपोर्ट दिँदै तपाईहरू अगाडि बढ्नुहोला र मलाई पनि साथ दिनुहोस्, म पनि अगाडि बढ्ने कोसिस गर्छु। सम्पूर्ण युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै हजुरहरूले चिताएको आँटेको सबै पुरा होस्। हवस् त, बाई बाई।